शबाथ के हो त? व्यवस्थाको 10 आज्ञाहरूमध्येको एक आज्ञा हो। यति साह्रो कडाइ यो शबाथमा किन त? यो येशू ख्रीष्टले किन चाहिँ आफैले आफैलाई म शबाथको प्रभु हुँ भन्दै हुनुहुन्छ? कोही कोही मानिसहरूले कुनै कुनै बेला बोलेको सुन्छु, शबाथ भनेको कुन चाहिँ दिन मनाउनु ठिक हो, शनिबार कि आइतबार? शबाथको विषयमा बुझ्न चाहनु भएको छ एकजनाले। आज हामी शबाथको विषयमा छलफल गर्नेछौँ। भिडियोको अन्त्यसम्म रहनुहोला ताकि यहाँहरूमा कुनै पनि प्रकारको प्रश्न बाँकी नरहोस्। तर तपाईहरू सबै प्रश्नमा स्पष्ट भएर अरू व्यक्तिहरूको प्रश्नलाई पनि उत्तर गर्न सक्ने हुनुभएको होस् र परमप्रभुबाट यहाँहरूलाई प्रशस्त मात्रामा येशू ख्रीष्टबाट आशिष मिलोस्, ज्ञानको, बुद्धिको र जीवनको हरेक कुरामा। जुन कुरा सिक्नमा, हेर्नमा, चल्नमा, बोल्नमा, हरेक आचरणमा नैतिकवान र पवित्र छ। आउनुहोस् आज हामी शबाथको विषयमा बुझौँ। शबाथ के हो त? शबाथ चाहिँ सृष्टिको सुरुवातमा सबै कुरा देखिने नदेखिने सबै कुरा सृष्टि भइसकेपछि अनि सबै कुरा बनियो र असलै बनियो भनेर गरिएको सेलिब्रेसन हो, मनाइएको उत्सव हो अनि गरिएको विश्राम हो। परमेश्वरले 6 दिनसम्म सृष्टिमा भएका देखिने नदेखिने सबै थोक बनाइसक्नुभयो। आकाशहरू, ब्रह्माण्डहरू, सारा युनिभर्सहरूको रचना गर्नुभयो। अनि रचना गरिसक्नु भइसके पछाडि चाहिँ उहाँले सातौं दिनमा चाहिँ विश्राम गर्नुभयो र सातौं दिनलाई चाहिँ उहाँले आशिष दिनुभयो। अब यहाँ एउटा प्रश्न आउन सक्छ, के परमेश्वर थाक्नु भएर बिसाउनु भयो, विश्राम गर्नुभयो? होइन। तर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरले विश्राम गर्नुभयो, किनकि सबै कुरा असल बनिएको थियो, सबै कुरा सिद्ध बनिएको थियो, सबै कुरा राम्रो बनिएको थियो। र ती सबै कुराको सेलिब्रेसन, ती सबै कुराको उत्सव मनाउनको निम्ति पनि उहाँले विश्राम गर्नुभयो। र अर्को कुरा चाहिँ मानिस उहाँले सृष्टि गर्नुभएको थियो र मानिसको विषयमा परमेश्वरलाई पहिले नै थाहा थियो कि मानिस थाक्छ, गल्छ, उसलाई विश्रामको आवश्यकता छ, तर सिकाउने व्यक्ति चाहिँ हुनुपर्छ। मानिस थाक्दाखेरि विश्राम लिनुपर्छ है भनेर सिकाउनको निम्ति पनि परमेश्वरले विश्रामको कार्यलाई आफैबाट सुरु गर्नुभयो, ताकि मानिसले देखोस् कि उसको परम धन्य रचनाकार सृष्टिकर्ताले कसरी विश्राम लिनुभयो र त्यही सिकेर उसले पनि आफू विश्राम गरोस् र फेरि रिचार्ज होस् र उसमा शक्ति आओस्, तागत आओस् र उसले फेरि परिश्रम गर्न सकोस्। किनभने मानिसले पापको फल खान्छ र पापमा पर्छ र मानिस कष्ट गर्नुपर्ने हुन्छ, दुःख गर्नुपर्ने हुन्छ, पसिना बगाउनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ परमेश्वरलाई मानिस बनाउनुभन्दा अगाडि नै थाहा थियो। अब फेरि यहाँ प्रश्न आउन सक्छ, यदि परमेश्वरलाई मानिस पहिले नै पापमा पर्छ भनेर थाहा पाउँदा पाउँदै पनि किन मानिस बनाउनु भयो त? हो, परमेश्वर चाहिँ अनुग्रहकारी, दयाले भरपूर, प्रेममा प्रशस्त हुनुभएको कारणले गर्दाखेरि, करुणामय हुनुभएको कारणले गर्दाखेरि पाप गर्छ भनेर थाहा पाए पनि त्यसको अस्तित्वलाई मेटाउनुहुन्न, त्यसको अस्तित्वलाई उम्रिनै नदिने गर्नुहुन्न, उसलाई हुन दिनुहुन्छ, फल्न दिनुहुन्छ, फस्टाउन दिनुहुन्छ, किनभने उहाँ चाहिँ कृपालु हुनुहुन्छ। अनि फेरि यहाँ अर्को प्रश्न आउन सक्छ, मानिसले पाप गर्छ भनेर थाहा पाउनु भएको भएदेखि किन पापको फल बनाउनु भयो त? पापको फल चाहिँ मानिसको स्वतन्त्रताको निम्ति। स्वतन्त्रता भनेको के हो त भन्दाखेरि कुनै दबाब बिना, कुनै प्रेसर बिना, दमन बिना, कसैको जबरजस्ती बिना, बलजफ्ती बिना नै आफ्नो स्वतन्त्र व्यक्तिगत इच्छाले कुनै पनि कुरालाई चाहनु अथवा छान्नु। अनि त्यसरी छान्न दिनको निम्ति परमेश्वरले पापको फल बनाउनु भयो, ताकि मानिसहरूलाई जीवन कि मृत्यु दुईटा कुरामा एउटा छान्ने त्यो अवसर, त्यो स्वतन्त्रता दिनको निम्ति। अनि परमेश्वरले मानिसलाई त्यो स्वतन्त्रता दिनुभयो त्यसरी। तर मानिसले आफ्नो स्वतन्त्रतालाई पापमा प्रयोग गरे अनि उनीहरू पूर्ण रूपले परमेश्वरसँगको सम्बन्धबाट बिछाडिए। तर फेरि परमेश्वरको अनुग्रह र दया चाहिँ यति ठुलो कि आफ्नो एकमात्रै पुत्र दिनुभयो ताकि तपाईँ र म बाँच्न सकौँ। त्यो पापबाट जुन सम्बन्ध परमेश्वरसँग हाम्रो छुटेको थियो त्यो सम्बन्ध फेरि पनि हाम्रो परमेश्वरसँग जोडिनको निम्ति हो र साँच्चै येशू ख्रीष्टमा जोडिएको पनि छ। किन त भन्दाखेरि जुन पाप हामीले गर्यौँ त्यो पापको ज्याला चाहिँ केवल मृत्यु थियो अनि त्यो मृत्यु येशूजीले मरिदिनु भएकोले हामी त्यो मृत्युबाट बाँचेका छौँ। फेरि येशूजी मरेको तेस्रो दिनमा पुनरुत्थान जीवित बौरी उठ्नु भएकोले तपाईँ र मैले अनन्त जीवन प्राप्त गरेका छौँ। परमेश्वर यति साह्रो कृपालु, यति साह्रो मायालु, यति साह्रो दयालु, यति साह्रो अनुग्रहकारी हुनुहुन्छ कि तपाईँ र म पाप गर्छौँ, परमेश्वरको विरोध गर्छौँ, परमेश्वरलाई मन पराउँदैनौँ, परमेश्वरको साटोमा अरू देवी देवताहरू बनाएर मूर्तिहरू ढोग्छौँ र पुज्छौँ भन्ने उहाँलाई थाहा हुँदा हुँदै पनि उहाँले यसले पछि गएर मलाई धोका दिन्छ नै, सत्य के हो, सत्यको बाटोबाट बाङ्गेर अर्कैतिर जान्छ नै, बरु यसलाई अस्तित्वमा आउनुभन्दा अगाडि नै उखालेर मराक मुरुक बनाएर फ्याँकिदिउँ, यसको अस्तित्वै हराओस् भनेर परमेश्वरले चाहनु भएन। तर परमेश्वरले ठिकै छ, त्यस्तो गरे पनि यसको अस्तित्व चाहिँ रहोस् र यसको आफ्नो स्वतन्त्रताले जीवन रोजे पनि मृत्यु रोजे पनि रोजोस्, यसले मृत्यु रोजे पनि जीवन रोजे पनि म यसको रचनालाई, म यसको अस्तित्वलाई चाहिँ विलीन हुन दिन्न भनेर परमेश्वरले हामीलाई अनुग्रहमा, उहाँको अनुग्रहमा, कृपामा, दयामा, करुणामा हाम्रो रचना गर्नुभएको हो। र यसरी परमेश्वरले गर्नुभएको रचनाको उत्सव मनाउनको निम्ति अनि उहाँले सातौं दिनलाई पनि बनाउनु भयो र उहाँले विश्राम गर्नुभयो। उहाँले 6वटा दिन मात्रै बनाउँदा पनि हुन्थ्यो, शुक्रबारसम्म, आइतबारदेखि शुक्रबारसम्म मात्रै बनाउँदा पनि हुन्थ्यो, तर उहाँले सातौं दिन पनि बनाउनु भयो। अनि सातौं दिन चाहिँ उत्सवको दिन हो। सातौं दिन चाहिँ सृष्टिमा भएका सबै सृष्टिको यस्तो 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 गरी सृष्टि भएका थिए अनि सृष्टिकर्ताले सृष्टि गर्नुभएको थियो, जो सत्य ईश्वर हुनुहुन्छ, जो पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ भनेर चाहिँ सम्झनाको निम्ति यो दिनको रचना गरिएको हो। र परमेश्वर आफैले पनि यो उत्सव मनाउनु भयो, विश्राम लिनुभयो र तपाईँ र मलाई पनि विश्राम लिनको निम्ति आज्ञा गर्नुभयो कि हामी रिचार्ज हुन सकौँ, कि हामीमा फेरि पूर्ण शक्ति आओस् र हामीले फेरि हाम्रो जीवनलाई अगाडि बढाउनको निम्ति कार्यहरू गर्नको निम्ति चाहिँ हामीमा शक्तिहरू फेरि पनि भरियोस् भनेर। अनि परमेश्वरले व्यवस्थाको पुस्तक 23 अध्यायको 3 पदमा आज्ञा नै गर्नुभयो, शबाथ दिनलाई पवित्र भनी मान्नु, शबाथमा तिमीहरूले काम नगर्नु, तिमीहरूको छोराले काम नगरोस्, छोरीले काम नगरोस्, भेडा बाख्रा गाई गोरुहरूले खेतबारीमा काम नगराउनु, अनि तिमीहरूको घरभित्रको परदेशीहरूलाई काम नगराउनु, वरपर कसैले पनि काम नगरोस्, तिमीहरूसँग जोडिएका कुनै पनि थोकले केही पनि काम नगरोस्, तर पूर्ण रूपले विश्राम लिनुपर्छ भनेर परमेश्वरले आज्ञा गर्नुभयो। अब यस्तो कडा आज्ञा किन त? व्यवस्थाको 10 आज्ञाहरूमध्येको एक आज्ञा हो। यति साह्रो कडा यो शबाथमा किन त भन्दाखेरि चाहिँ संसारमा मानिसहरूलाई विश्राम गर्ने फुर्सद छैन, उनीहरूको जीवन हतार हतारमा कटिराखेको छ, दुःखमा कष्टमा नपुगिराखेको समय अझै बेहालमा बितिराखेको छ। तर हामी चाहिँ स्वर्गीय सन्तानहरू भएकोले, हामी चाहिँ स्वर्गीय मानिसहरू भएकोले र हाम्रो निम्ति एउटा आशा र विश्वास परमप्रभुमा भएकोले उहाँको शुभ अभिप्राय अनुसार हाम्रो जीवनलाई उचितै गर्नुहुन्छ र हामी आत्तिनु पर्दैन, हतारिनु पर्दैन, विश्राम गर्दै आराम गर्दै जीवनमा अगाडि बढ्न पर्छ भन्ने कुरा परमेश्वरबाट हामीलाई सिको। किनकि उदाहरणको लागि एक धनी व्यक्तिको छोराछोरीहरू र एक गरिब व्यक्तिको छोराछोरीहरूको काम गर्ने शैली, रहन सहन र चालचलन सेम मिल्छ र मिल्दैन नि। किन भन्दाखेरि धनी व्यक्तिको छोराछोरीको चाहिँ बुवा छ जसले चाहिँ सबै कुरा सेटल गर्न सक्छ, जसको हातमा सबै कुरा छ, उसले खाँचो पर्दा सबै कुराको खाँचो अभाव टार्न सक्छ र उसको छोराछोरीहरू ढुक्कसँगले आरामसहित काम गर्छन्। तर गरिब व्यक्तिको छोराछोरी चाहिँ बिहान 3 बजेदेखि उठेर काममा लाग्नुपर्ने हुन्छ, किनभने त्यसो गरेन भनेदेखि के हुन्छ त, उनीहरूको घरमा बिहान बेलुकाको खाना पनि बडो धौधौ हुन्छ। अनि हामी क्रिस्चियनहरू चाहिँ धनी बाउको छोरा, मतलब परमेश्वर सत्य ईश्वरको छोरा, ईश्वर जुन ईश्वरको हातमा सबै कुराहरू छ, ब्रह्माण्डहरू छ, अनि उहाँले हाम्रो सबै कुराको टाइमलाइन मिलाउनुहुन्छ, हामी सबैको समय तालिका उचित तरिकाले मिलाउनुहुन्छ। तर प्रभुलाई नचिन्ने मानिसहरू चाहिँ त्यो गरिबको छोराछोरीहरू जस्तै नै हुन्, किनभने उनीहरूको निम्ति चाहिँ अर्को मान्छे उनीहरूको जीवन अठ्याइदिने, उनीहरूको जीवनको मार्गदर्शन दिने मान्छे छैन। त्यसैले उनीहरू चाहिँ रात दिन खट्छन्, तिमीहरू त्यस्तो नहोआ है भनेर परमेश्वरले हामीलाई चाहिँ शबाथको दिनमा बडो कडा आज्ञासहित विश्राम गर्नु भन्ने उहाँले आज्ञा गर्नुभयो। अब मैले यसो भन्दै गर्दाखेरि फेरि वर्गीय विभेद गर्न खोजेको होइन, यो चाहिँ एउटा प्रतीकात्मक शब्द, एउटा चाहिँ मैले उदाहरणको निम्ति तपाईहरुलाई स्पष्ट पार्नको निम्ति मात्रै यो शब्द बोल्दैछु, यो वर्गीय भेदको निम्ति होइन। कृपा गरी यहाँहरूले यो कुरा बुझिदिनुहोला। परमेश्वरमा अब हामी कोही पनि मानिसहरू धनी छैनौँ, गरिब छैनौँ, उच्च जातको नीच जातको पनि छैनौँ, न त पुरुष न त स्त्री, न त कमरा न त फुक्का, न बाहुन न छेत्री न वैश्य न शूद्र, हामी सबै ख्रीष्ट येशूमा एक भएका छौँ र हामी सबैले समान अधिकार प्राप्त गरेका छौँ र परमेश्वरमा हामी सबै एउटै जातिको एउटै मान्छे भएका छौँ। त्यसो भएको कारणले हामीमा कुनै भेद चाहिँ छैन। यो कुरा पनि स्पष्ट हुन म यहाँहरूलाई विनम्र आग्रह गर्दछु। अब त्यसै गरिकन शबाथको विषयमा येशू ख्रीष्ट आफैले यसो भन्नुभयो, मर्कुसको पुस्तक 2 अध्यायको 27 पद र 28 पदमा तिनीहरूलाई उहाँले भन्नुभयो, शबाथ-दिन मानिसको लागि बनेको हो, मानिस शबाथ-दिनको निम्ति होइन। यसै कारण मानिसको पुत्र शबाथ-दिनको पनि प्रभु हो। अब यो येशू ख्रीष्टले किन चाहिँ आफैले आफैलाई म शबाथको प्रभु हुँ भन्दै हुनुहुन्छ त? यो मानिसको पुत्र भनेको चाहिँ स्वयं आफू नै येशू ख्रीष्ट हुनुहुन्छ है त। बुझौँ पहिला चाहिँ येशू ख्रीष्टले किन आफैलाई मानिसको पुत्र भन्नुभयो त भन्दाखेरि चाहिँ दानिएलको पुस्तक 7 अध्यायमा पढ्दै जाँदाखेरि त्यहाँ दानिएलले एउटा दर्शन देखेका छन् र दर्शनमा चाहिँ एकजना मानिसको पुत्र देखेका छन् जसको हातमा चाहिँ सारा कुराको, सारा सृष्टिको अधिकारहरू छ अनि जो चाहिँ राजा हुनुहुन्छ अनि जसले चाहिँ राज्य गर्नुहुन्छ र जसको राज्य कहिल्यै अन्त्य नै हुँदैन, जसको राज्य परिवर्तनशील नै छैन, अनन्तदेखि अनन्तसम्म जो राज्य गर्नुहुन्छ। अनि त्यो मानिसको पुत्रको विषयमा चाहिँ येशू ख्रीष्टको जन्मभन्दा अगाडि, येशू ख्रीष्ट मानव शरीरमा पृथ्वीमा आउनुभन्दा अगाडि झन्डै 500-600 वर्ष अगाडि नै दानिएलले यो दर्शन देखेर लेखेका थिए र त्यो दानिएलले देखेको दर्शनको मानिसको पुत्र चाहिँ म नै हुँ भनेर मानिसहरूलाई बुझाउनको निम्ति अनि येशू ख्रीष्टले आफूलाई मानिसको पुत्र भनेर सम्बोधन गर्नुभयो। भने अर्को कुरा चाहिँ मानिसहरूले परमेश्वर त ईश्वर, उहाँ त राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु, एक सत्य ईश्वर, उहाँ त स्वर्गमा बस्नुहुन्छ, हामी जस्तो मरणशील मानिसहरूलाई के दुःख पर्छ, के पीडा पर्छ, कोबाट धोका पायौँ, कोबाट हामीले कुटाइ खायौँ, कोबाट भनाइ सह्यौँ, हामी कुन गरिबीबाट भएर जानु परेको छ, कुन भोगबाट भएर जानु परेको छ, कुन रोगबाट भएर जानु परेको छ, कुन शोकबाट भएर जानु परेको छ, के थाहा उहाँलाई, किनभने उहाँ त स्वर्गमा बस्नुहुन्छ भन्ने खालको भाष्य चलाउलान् भनेर येशूले आफैलाई मानिसको पुत्र भन्नुभयो, ताकि म पनि तिमीहरूसँगै तिमीहरूको हरेक दुःख भोगमा सहभागी भएको छु, म पनि मानव शरीरमा आएको छु। अब मानिसलाई पर्ने हरेक प्रकारको दुःख कष्ट पीडा मलाई थाहा छ र म तिमीहरूसँगै छु। अनि येशूले भन्नुभएको छ कि म तिमीहरूलाई टुहुरा छोड्ने छैन भनेर स्पष्ट रूपमा भन्नुभएको छ। यसको अर्थ भनेको चाहिँ कोही पनि मानिसले परमेश्वर स्वर्गमा बस्नुहुन्छ, हामीलाई पृथ्वीमा उहाँले क्या, पृथ्वीमा हामीलाई के पर्यो भन्ने उहाँलाई के थाहा भनेर भन्न पर्दैन, तर सबै कुरा थाहा छ उहाँलाई। तिमीहरू कस्तो परीक्षाबाट भएर गयौ, तिमीहरू कस्तो समस्याबाट भएर गयौ, तिमीहरू कति मानिसहरूबाट तिरस्कृत भएर गयौ, कस कसले तिमीहरूलाई इन्कार गरे, हेला गरे, तिरस्कार गरे, घृणा गरे, धोका दिए, त्यो सबै कुरा तिमीहरूको परमेश्वर जान्नुहुन्छ, किनभने उहाँ तिमीहरूसँग आएर बस्नुभएको छ। अनि तिमीहरूले दृढता साथ आफ्नो विश्वासलाई बलियो पार र सबै कुरामा तिमीहरूले विजय प्राप्त गर्नेछौ भनेर येशू ख्रीष्टले यसरी मानिसहरूलाई स्पष्ट सन्देश दिनको निम्ति आफैले आफैलाई मानिसको पुत्र भनेर सम्बोधन गर्नुभयो। उहाँ त करूब र सराफहरूको माझमा, हजारौं हजारौं स्वर्गदूतहरूको माझमा उच्च र अग्लो सिंहासनमा विराजमान भई सारा ब्रह्माण्डहरूमाथि राज्य गर्नुहुने र सबै ब्रह्माण्डहरूले उहाँलाई त दण्डवत गर्छन्। सृष्टिमा भएका सबै थोक उहाँद्वारा बनिएर उहाँकै निम्ति बनिए अनि सबैको प्रभु र महाराजा हुनुहुन्छ अनि सबैभन्दा उच्च र पवित्र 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 हुनुहुन्छ। अनि जसले बोल्नुहुन्छ सबै कुरा हुनु आउँछ, अनि जसले मार्नुहुन्छ कसैले बचाउन सक्दैन, जसले बचाउनुहुन्छ कसैले मार्नु सक्दैन। त्यस्तो परमेश्वर तपाईँ र मेरो खातिर हामीलाई माया गरेर आफू मानिस भएर आउनुभयो। उहाँ होचिएर सबैभन्दा तल गिरेर नोकरको रूप धारण अर्थात् मानव रूप धारण गरेर आउनुभयो। यो स्पष्ट गराउनको निम्ति कि तपाईँ र मेरो पापको ऋण उहाँले तिर्नुभएको छ, उहाँमा तपाईँ र मेरो उद्धार र मुक्ति छ, अनन्त जीवन छ। त्यति मात्र होइन कि उहाँले तपाईँ र मेरो हरेक दुःख र कष्ट बुझ्नुहुन्छ, जान्नुहुन्छ, थाहा पाउनु भएको छ, किनभने उहाँ पनि मानिसको पुत्र हुनुहुन्छ, अर्थ चाहिँ उहाँ आफै पनि मानिस भएर पृथ्वीमा आउनुभएको छ। अनि यसरी परमेश्वरले हामीलाई आफ्नो प्रेमको स्पष्टीकरण दिनुभयो। अब यहाँ आफैलाई शबाथको प्रभु चाहिँ किन भन्नुभयो त भन्दाखेरि चाहिँ अब शबाथ भनेको के हो मैले तपाईहरुलाई भनिसकेँ। शबाथ भनेको विश्राम हो। हरेक शबाथ भनेको चाहिँ विश्राम हो, थकाइ मारेको हो, उत्सव हो यो चाहिँ। अनि यो कुरा चाहिँ येशूले आफैलाई किन शबाथको प्रभु भन्नुभयो भन्दा चाहिँ अब हामीले हिजो संसारमा हुँदा येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण नगरिन्जेलसम्म हरेक प्रकारको रोग बिरामीको दुःख कष्ट, हामीलाई चिन्ता फिक्रीको दुःख कष्ट, अभावको दुःख कष्ट, अनि हरेक प्रकारका असफलताहरूको दुःख कष्टहरू थियो। अनि हरेक किसिमका यस्तै कुलतहरू, कुबोली वचनहरू, अनि धुम्रपान, मद्यपान, लागु औषध जस्ता विभिन्न कुराको दासत्वमा परेर त्यसको पीडाले सहनै नसकेर बडो गाह्रो अवस्थामा, जटिल अवस्थामा पुगेका थियौँ। तर येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेपछि यो सबै कुराबाट हामीले विश्राम पायौँ, अर्थात् छुटकारा पायौँ। अब हामी पुरा शान्तिमा, प्रेममा, विश्वासमा, आशामा र अनन्त जीवनमा प्रवेश गरेका छौँ, जहाँ चाहिँ केवल विश्राम छ, केवल विश्राम छ, केवल विश्राम छ। त्यसैले ती सबै कुराको दासत्वबाट पाएको छुटकारा नै येशू नाउँमा विश्वास गरेको कारणले हो। अनि त्यसै भएको कारणले चाहिँ येशूले आफैले आफैलाई म शबाथको प्रभु हुँ भनेर चाहिँ सम्बोधन गर्नुभयो, जो उहाँ हुनु पनि हुन्छ। र त्यति मात्र त होइन, अब हामीले येशूलाई ग्रहण गरेको कारण हाम्रो निम्ति हरेक मिनेट शबाथ हो, हरेक घण्टा शबाथ हो, हरेक दिन शबाथ, महिना शबाथ र वर्ष सबै शबाथ हो। हामी जटिलभन्दा जटिल रोगको बाटो भएर गइरहँदाखेरि पनि, रोगले ग्रस्त भइरहँदा पनि हामी हृदयमा शबाथ मनाइरहेका हुन्छौँ, अर्थात् हामीलाई हृदयमा चाहिँ शान्ति भइरहेको हुन्छ, सन्तुष्ट भइरहेको हुन्छ। किनभने यो रोगले हाम्रो यो शरीर मात्रै मार्न सक्छ, तर येशू ख्रीष्टले फेरि हामीलाई पुनरुत्थान जीवित बनाएर अनन्तको निम्ति त्यो स्वर्ग राज्यमा लिएर जानुहुन्छ, जहाँ हामी शान्ति, आनन्द र केवल अनि केवल अनि केवल पवित्र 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 परमेश्वरको उपस्थितिमा अनन्तको जीवन उपभोग गर्नेछौँ। अनि हामी दुःख र कष्टबाट भएर जाँदा पनि हृदयमा शबाथ मनाइरहेका हुन्छौँ, किनभने हाम्रो निम्ति एउटा जीवनको नयाँ आशा र उमङ्ग छ येशूमा। अनि हामी जस्तो सुकै सतावट, निन्दा, थुकाई, कुटाइबाट भएर जाँदा पनि हृदयमा चाहिँ जहिले शबाथ मनाइरहेका हुन्छौँ। किन भन्दाखेरि चाहिँ येशू ख्रीष्टमा हामीले सत्यलाई प्राप्त गरेका छौँ र सत्यले हामीलाई सबै कुराबाट स्वतन्त्र पारेको छ। अनि यो शबाथ चाहिँ तपाईँ र मलाई आज येशू नाउँमा दिइएको छ। त्यसै कारणले येशू ख्रीष्ट चाहिँ शबाथको प्रभु हुनुहुन्छ। अब मैले यहाँ कोही कोही मानिसहरूले कुनै कुनै बेला बोलेको सुन्छु, शबाथ भनेको कुन चाहिँ दिन मनाउनु ठिक हो, शनिबार कि आइतबार? म तपाईहरूलाई भन्छु, तपाईहरू कुन देशमा हुनुहुन्छ? हरेक नेपालीहरू नेपालभित्र हुनुहुन्छ भनेदेखि तपाईँ र मेरो निम्ति शबाथ भनेको शनिबार नै हो। किन भन्दाखेरि सरकारले, कानुनले 6 दिन काम गरेर एक दिन छुट्टी दिएको छ, अनि त्यो छुट्टीको दिन चाहिँ हाम्रो देशमा शनिबार पर्छ। अनि त्यो भएकोले 6 दिन हामी काम गर्छौँ आइतबारदेखि शुक्रबारसम्म, शनिबार विश्राम गर्छौँ र हाम्रो निम्ति शनिबार नै शबाथ हो। र अरू अरू देशमा, कुनै कुनै देशमा आइतबार शबाथ छ। 6 दिन उनीहरू सोमबारदेखि शनिबारसम्म काम गर्छन् र आइतबार चाहिँ उनीहरू शबाथ मनाउँछन्। उनीहरूको देशको नीति, नियम, कानुन, व्यवस्थाले त्यही दिन उनीहरूलाई छुट्टी भनेर दिएको छ, विश्रामको निम्ति दिएको छ भने उनीहरूको निम्ति त्यही दिन शबाथ हो। त्यो भएको कारणले गर्दाखेरि देश अनुसारको शबाथ हामीले मनाए परमप्रभुमा यो ग्रहण योग्य नै छ, उचित नै छ। किनभने परमेश्वरले तपाईँ र मेरो परिस्थिति, कन्डिसन र हालत बुझ्नुहुन्छ। त्यसैले त येशू ख्रीष्ट स्वयं आफैले भन्नुभयो आफैलाई मानिसको पुत्र भनेर। अनि हाम्रो मानवहरूको दुःख, कष्ट र पीडा र हाम्रो कन्डिसन उहाँ बुझ्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि शनिबार मनाउनेले शनिबारै मनाउनुपर्छ, आइतबार होइन, यो कुरा प्रभुमा ग्रहण योग्य छैन। अनि आइतबार मनाउनेले शनिबार मनाउनेलाई तिमीहरू शनिबार मनाउँछौ तर शनिबार त शबाथ होइन भन्छ भने परमेश्वरमा यो ग्रहण योग्य छैन। र यस्ता खालका बेफजुलको वाद विवादले परमेश्वरको राज्यको स्थापना गर्दैन। तर विश्वासमा कमजोर हुनुभएका विश्वासी सन्तहरू चाहिँ विश्वासबाट भट्किएर गएर बरु तपाई र म माथि परमेश्वरको क्रोध पर्न सक्छ। त्यसो भएको कारणले यस्ता खालका बेफजुल निकम्मा विवाद गरेर परमेश्वरको शान्तिमय राज्यमा अराजक पैदा गर्ने मानिसहरू नबनौ।
तर शान्तिमा एउटा नुन र ज्योति भई स्वाद दिने र चम्किने विश्वासी सन्तहरू बनौँ। आशा गरेको छु यहाँहरूले प्रशस्त आशिष पाउनुभएको छ येशू ख्रीष्टमा। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम, आशिष भइरहोस्। येशू नाममा आमेन, आमेन अनि आमेन।